皆さんおはようございます。私は田村先生です。नमस्ते, म तामुरा सेन्से। अब छिट्टै नै जेएलपिटीको एक्जाम लाइक हुन लागेको छ। आशा छ तपाईँहरूले जेएलपिटीको एक्जामको राम्रो तयारी पनि गरिराख्नु भएको होला। र कोही साथीले फर्स्ट टाइम जेएलपिटी दिँदै हुनुहुन्छ भने ल जेएलपिटीमा कस्तो क्वेसन आउँछ होला, प्रश्नहरू कसरी सोधिन्छ होला, कुन प्याटर्नमा आइन्छ होला हैन। सो विभिन्न तपाईँको नर्भसनेस पनि भइरहेको होला हैन। सो त्यो कुरालाई आज हटाउनको लागि, तपाईँहरूको जिज्ञासालाई हटाउनको लागि म तपाईँलाई आज चाहिँ जेएलपिटीको फर्म्याटहरू है, जेएलपिटीको फर्म्याट सँगसँगै जेएलपिटीको मक टेस्टहरू कहाँबाट तपाईँले चाहिँ प्राप्त गर्न सकिन्छ भन्ने कुरा आज तपाईँलाई चाहिँ हामी इन्फर्म गर्छौँ, तपाईँलाई चाहिँ देखाउँछौँ है। र अब यो भिडियोको चाहिँ अन्तिमसम्म चाहिँ रहिरहनु होला, किन अन्तिममा म तपाईँलाई अझ अलिकति तपाईँलाई सरप्राइज एउटा साइट देखाउँछु जसमा तपाईँको चाहिँ एकदमै अचम्म खालको तपाईँलाई चाहिँ भनौँ न जेएलपिटीको यस्तो पनि हुने रहेछ र ओहो यो प्र्याक्टिस गऱ्यो भने त अझ धेरै चाहिँ राम्रो होला भन्ने चाहिँ तपाईँलाई लाग्न सक्छ होला है। सो त्यो कुराहरू चाहिँ म आज तपाईँलाई चाहिँ मजाले स्टेप बाई स्टेप चाहिँ गाइड गर्नेछु, कृपया अन्तिमसम्म चाहिँ रहिरहनु होला। Okay, so first of all हामी हाम्रो मैले मेरो कम्प्युटरमा छु। सो कम्प्युटरमा तपाईँ चाहिँ गुगलमा अथवा तपाईँको मोबाइलबाट गुगलमा जान सक्नुहुन्छ र गुगलमा जानु भइसकेपछि हामी फर्स्टमा एउटा वेबसाइटमा जान्छौँ है। त्यो वेबसाइट हो जेएलपिटीको चाहिँ अफिसियल होम पेज है। यसलाई हामी जेएलपिटी भनेर सर्च गर्दा नै भयो अथवा जेएलपिटी स्याम्पल टेस्ट भनेर हामी चाहिँ टाइप गर्छौँ है। सो तपाईँलाई जेएलपिटी स्याम्पल टेस्ट भनेर चाहिँ टाइप गर्नुभयो भने चाहिँ तपाईँले यस्तो चाहिँ विभिन्न वेबसाइटहरू तपाईँले देख्न सक्नुहुन्छ है। सो सुरुको टपको जुन वेबसाइट रहेको छ यो चाहिँ जेएलपिटीको चाहिँ आधिकारिक वेबसाइट, अफिसियल वेबसाइट हो। सो हामी यसमा फर्स्टमा जान्छौँ। ओके, सो जेएलपिटीको आधिकारिक वेबसाइटमा गइसकेपछि तपाईँले जेएलपिटी सम्बन्धी विभिन्न जानकारी यो वेबसाइटबाट पाउन सक्नुहुन्छ है। सो तपाईँले आफूले सेल्फ अध्ययन पनि गर्न सक्नुहुन्छ। र आज हाम्रो चाहिँ मेन कुरा भनेको चाहिँ जेएलपिटीको चाहिँ भनौँ क्वेसन पेपर कसरी सोधिने रहेछ, कसरी आउने रहेछ क्वेसन्सहरू भन्ने बारेमा चाहिँ आज रहेको छ। ओके, सो फर्स्टमा म सुरुबाट जान्छु है। यो let's try sample questions भनेर लेखेको छ है। So let's try sample questions भनेर चाहिँ यसमा तपाईँको N1, N2, N3, N4, N5 पाँचवटै लेभलको तपाईँको चाहिँ यसमा केही टेस्टहरू दिएको छ है। र यो टेस्टहरू चाहिँ तपाईँको नर्मली तपाईँको यो चाहिँ सिबिटी यानि कि कम्प्युटर बेस्ड टेस्टको लागि चाहिँ धेरै राम्रो हुन्छ है। एउटा इक्जाम्पल हामी गरिहेरौँ है त। सो let's try हामी यो N5 को चाहिँ एउटा टेस्ट गरिहेरौँ है त। सो N5 को म क्लिक गर्छु है। सो यो तपाईँको चाहिँ अलिकति कम्प्युटर बेस्ड टेस्ट भएको कारणले गर्दाखेरि चाहिँ हामी त्यो फर्मेट चाहिँ हेरौँ है त। भनौँ जेएफटी पनि कम्प्युटर बेस्ड हो, I think यसले पनि तपाईँले चाहिँ मद्दत चाहिँ पुऱ्याउँछ नै होला है। ओके, सो यसमा तपाईँको कसरी गर्ने भन्दा चाहिँ जस्तै यसमा लेखेको छ खासेन, अन्डरलाइन भनेको खासेन, खासेन नो कोतोबा वा हिरागाना दे दो खाकिमासु का हैन। अन्डरलाइन गरेको जुन शब्द छ हिरागानामा कसरी लेखिन्छ, इचिनी संयोग कारा इचिबाङ इमोनो हितोचु एरान्ते कुदासाई, यो चारवटा अप्सन मध्ये सही एन्सरलाई चाहिँ छनौट गर्नुहोस् भन्ने लेखेको छ है। सो हामीले यो देखेको जुन यो खान्जी रहेको छ यो हाम्रो N5 को खान्जी आतारासी भन्ने खान्जी हो है। सो आतारासी भनेको चाहिँ करेक्ट खान्जी भनेको तपाईँको चाहिँ 1 नम्बर रहेको छ आतारासी। सो हामी यसलाई क्लिक गर्छौँ है। सेइकाई भनेर आइदिएको छ है। सेइकाई भनेको चाहिँ करेक्ट भनिदिएको छ। सो यो कुतेकीमा यस्ता राम्रो गर्नुभयो नि भनेर चाहिँ तपाईँको चाहिँ करेक्ट एन्सर दिएको छ है। त्यसै गरी चाहिँ यसमा तल चुगी भनेर लेखेको छ है। सो चुगीदेखि चाहिँ हामी नेक्स्टमा जाने, नेक्स्ट क्वेसन। अनि यसमा फेरि तपाईँको चाहिँ लेखेको छ आनो होतेरु वा युमेई देश, होतेरु हिरागानामा आएको छ। यसको काताकाना के होला भनेर खोज्नु पर्यो है। होतेरु भने कहाँ छ काताकानामा, होरारू लेखेको छ टुमा होतेरु है। यो चाहिँ करेक्ट भयो है, यो चाहिँ करेक्ट भयो, राइट। सो तपाईँ चाहिँ अगाडि जाने, चुगिए भनेको अगाडि नेक्स्ट क्वेसनमा जाने, माए भनेको चाहिँ अगाडिको प्रिभियसमा जाने भन्ने कुरा बुझिन्छ। यसरी नेक्स्ट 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 गरेर तपाईँ चाहिँ टेस्टहरू दिन सक्नुहुन्छ है। ठिक छ। मानिलिउँ यता तपाईँले चाहिँ अब यहाँ कोको वा ब्राकेट होइन खाको देश बेङ्क्यो देखिमासेन, यो चाहिँ गिटार बजाएको छ, पढ्न सकिरहेको छैन भनेको छ है। अप्सन हेरौँ, कुराई है, कुराई भनेको 1 नम्बरमा अँधेरो, 2 नम्बरमा सामुई भनेको जाडो, 3 नम्बरमा उरुसाई भनेको एकदमै होहल्ला भएको नोइजी, 4 नम्बरमा आबुनाई है, आबुनाई भनेको डेन्जर। अब यहाँ देख्दाखेरि अलिकति नोइजी भएको देखिन्छ, यो खास गरी उरुसाई हो। अब मानिलिउँ एकचोटि म नेगेटिभ अर्कै गलत एन्सर राखेर हेर्छु है त, के भन्छ होला। सो म सामुई भनेर राखिदिन्छु, सामुई भनेको जाडो राखिदिन्छु है त, के देखाउँछ है। सामुई भनेको त मिस्टेक हो होइन, माचिगाई मिस्टेक, माचिगाई देश भनेर झान्दैन त्यस्ता ने होइन, तिम्रो गलत भयो नि है। सो सेइकाई यानि कि करेक्ट एन्सर भनेको चाहिँ 3 नम्बरको उरुसाई, उरुसाई चाहिँ करेक्ट एन्सर हो। सो कोको वा उरुसाई देश बेङ्क्यो देखिमासेन, करेक्ट एन्सर 3 भयो, उरुसाई भोकल चाहिँ गलत भनेर देखाएछ है। ओके, सो यसरी तपाईँको चाहिँ यो जुन फर्स्ट रहेको जुन फर्स्टमा हेरेको थियौँ, यो सबै तपाईँको सिबिटी बेस भएको कारणले गर्दाखेरि तपाईँले त्यो अनुसार चाहिँ तपाईँको मोबाइलमा होस् अथवा कम्प्युटरमा तपाईँले चाहिँ ट्राई गर्दै गर्दै जान सक्नुहुन्छ है। यो चाहिँ कम्प्युटर बेसको लागि है। ओके, अब हामी यो दोस्रो हेर्छौँ है त। दोस्रो तपाईँको चाहिँ Japanese language proficiency test official practice workbook भन्ने लेखेको छ है। हामी यसमा क्लिक गर्छौँ सेकेन्डमा। ओके, यो चाहिँ तपाईँको चाहिँ प्र्याक्टिस वर्कबुकहरू है हो। यसलाई तपाईँको ठ्याक्क तपाईँको चाहिँ एक्जामको ठ्याक्क मक टेस्टको रूपमा युज गर्न सक्नुहुन्छ। यो चाहिँ दुईवटा सेट तपाईँले यसबाट पाउन सक्नुहुन्छ, एउटा चाहिँ 2018को, अर्को चाहिँ 2012को है। सो म फर्स्ट 2018को चाहिँ क्लिक गर्छु है त। ओके, सो 2018को मैले चाहिँ एज अ सेट हेर्नु पर्दाखेरि चाहिँ हेर्ने यसमा ठ्याक्क तपाईँको चाहिँ मक टेस्ट दिएको छ, यानि कि तपाईँको N5, N4, N3, N2, N1 सबैको तपाईँको चाहिँ ठ्याक्क एक्जामको जस्तै यसलाई हामी पेपर बेस्ड टेस्ट जुन जेएलपिटीको हुन्छ ठ्याक्कै हुबहु त्यही फर्मेटमा रहेर चाहिँ यो पिडिएफहरू चाहिँ बनाएका छन्। र यो पिडिएफहरू सबै तपाईँले चाहिँ फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ है, फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ। र यो डाउनलोड गर्नु भएर तपाईँले चाहिँ एक्जामको फर्मेट कस्तो रहेछ होइन, एक्जाममा प्रश्नहरू कसरी सोधिने रहेछ र एक्जामको टाइमहरू कति दिने रहेछ, टोटल टाइम कति हुने रहेछ भन्ने तपाईँले थाहा पाउनु भइसकेपछि अनि पछि तपाईँले एक्जाम गर्दाखेरि चाहिँ त्यो एक्जामको मिनट 30 मिनट छ भने यसलाई कति समयमा छुट्याउने भन्ने तपाईँले चाहिँ आफै डिसाइड गर्न सक्नुहुन्छ है। त्यस्तो तपाईँको चाहिँ प्र्याक्टिस भएर जान्छ। ओके, सो let's see, म फर्स्टमा N4बाट जाउँ है त। N4को एउटा चाहिँ म क्वेसन्स लिन्छु। सो N4को फर्स्ट भोक्याबुलरीको म पिडिएफ डाउनलोड गर्न जाँदैछु है त। सो N4को पिडिएफ डाउनलोड गर्छु। ओके, डाउनलोड हुँदैछ। ओके, सो डाउनलोड हुँदैछ है। ओके, सो डाउनलोड हुँदैछ। ओके, ठ्याक्क तपाईँको चाहिँ यो है मोजी गोए है। सो तपाईँको चाहिँ मोजी गोए फर्स्ट तपाईँको चाहिँ मोन्दाई योसी क्वेसन पेपर N4को गेङ्गो चिसिकी मोजी गोए भन्ने टेस्ट रहेको छ है। यो मोजीकै टेस्टको टाइम लिमिट रहेको छ 30 मिनट्स। ए 30 मिनट्स हुने रहेछ नि त यो एक्जाम है, मोजी गोए भन्ने एक्जाम चाहिँ। सो तपाईँले 30 मिनट्स हुने बित्तिकै ठ्याक्क तपाईँले टाइम चाहिँ म 30 मिनटको एक्जाम रहेछ, म क्वेसनहरू सल्भ गरेर म यति समय छुट्याउँछु भने तपाईँले चाहिँ प्लानिङ गर्न सक्नुहुन्छ है। सो यसरी तपाईँको चाहिँ क्वेसन्सहरू तपाईँले पिडिएफ डाउनलोड गर्नुभयो गर्न सक्नुहुन्छ है। सो यसमा रेजिस्ट्रेसन नम्बरमा तपाईँको नम्बर लेख्ने ठाउँ आयो होइन, नाम लेख्ने ठाउँ आयो। एउटा तपाईँले चाहिँ हिन्ट दिनु पर्दाखेरि चाहिँ यो नाम लेख्दाखेरि चाहिँ तपाईँले क्यापिटल लेटरमा लेख्नुपर्छ है नामहरू है, क्यापिटल लेटर ब्लक लेटरमा चाहिँ लेख्नुपर्छ। ओके, सो यसरी तपाईँको चाहिँ क्वेसन्सहरू है। सो तपाईँको ठ्याक्क मक टेस्ट, ए क्वेसन चाहिँ मोन्दाई इची होइन, क्वेसन 1 चाहिँ यसरी आउने रहेछ, ए खान्जीको हिरागाना लेख्नुपर्ने रहेछ, यस्तो फर्मेट रहेछ भने तपाईँले चाहिँ फर्मेटको बारेमा बुझ्न सक्नुहुन्छ है। ए त्यसरी मोन्दाई 2 भनेको हिरागानाको खान्जी के अरे भेटाउनु पर्ने रहेछ भनेको थाहा पायो। सो फर्मेट तपाईँले थाहा पाउन सक्नुहुन्छ। ए 3 नम्बर मोन्दाई साङमा त तपाईँको मिनिङ्सहरूको चाहिँ यो मिनिङ थाहा पाएर करेक्ट मिनिङ चाहिँ ब्राकेटमा राख्नुपर्ने रहेछ भन्ने कुरा मोन्दाई तपाईँको चाहिँ फर्मेट थाहा पाउनुभयो होइन। त्यसरी मोन्दाई 4मा ए यो सेन्टेन्स पढ्दै जाँदाखेरि तपाईँको चाहिँ यो अन्डरलाइन गरेको सेन्टेन्स होइन छ, त्यो सेन्टेन्ससँग मिल्दोजुल्दो सेन्टेन्स चाहिँ चारवटा अप्सनमध्ये एउटा छान्नुहोस् भन्ने भनेको रहेछ भन्ने कुरा बुझ्न सकिन्छ होइन है। त्यसै गरी मोन्दाई 5 भनेको त यो जुन शब्द दिएको छ त्यो शब्दलाई सही तरिकाले चारवटा सेन्टेन्समा कुन सेन्टेन्समा सही तरिकाले प्रयोग भएको छ त्यो चाहिँ गर्ने रहेछ भन्ने कुरा चाहिँ बुझिन्छ। सो यसरी तपाईँले चाहिँ फर्मेट चाहिँ बुझ्न चाहिँ यसले चाहिँ मद्दत पुऱ्याउँछ है। सो यो फर्मेटले तपाईँले चाहिँ जुन तपाईँले पिडिएफ हुन्छ सबै तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यसो तपाईँको भोक्याबुलरीको भयो, ग्रामरको भयो, खान्जीको भयो, लिसनिङको भयो, सबै तपाईँले पिडिएफहरू डाउनलोड गर्नु भएर चाहिँ एकचोटि सट्ट हेर्नु भएर ए क्वेसन कसरी आउने रहेछ त भन्ने तपाईँले चाहिँ एउटा आइडिया चाहिँ भइन्छ। यसो एक्जाम दिन अगाडि तपाईँको चाहिँ क्वेसनको प्याटर्न चाहिँ बुझ्न चाहिँ धेरै जरुरी छ है। सो यहाँ लिसनिङ पनि छ तर पिडिएफ मात्रै भयो है, तर पिडिएफ मात्रै भएर चाहिँ चिन्ता नलिनुहोस्। यो पिडिएफको तपाईँको तल चाहिँ यता लिसनिङ पनि डाउनलोड गर्न सक्नुहुन्छ है अडियो फाइलहरू है। सो मजाले N5देखि N1सम्मको सबै एक्जाममा सोधिने तपाईँको सबै अडियो फाइल चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ है। सपोज अब N4को होइन, यसमा क्लिक गरेँ, अडियो फाइल चाहिँ अब डाउनलोड हुन्छ है। सो तपाईँले अटोमेटिक प्ले हुन्छ है, अटोमेटिक प्ले पनि हुन्छ होइन। म यसलाई डाउनलोड गरेर राख्छु, पछि free टाइममा म सुन्छु भने पनि यता तपाईँको चाहिँ डाउनलोडको option छ, डाउनलोडमा क्लिक गर्नु भएर तपाईँले चाहिँ आफ्नो समय अनुकूल बनाएर तपाईँले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ र प्र्याक्टिस गर्न सक्नुहुन्छ है।
日本 語能力試 験聴解N4。これか らN4 の 聴解試 験を始め。
ठिक छ। सो यसरी हामी चाहिँ अडियो फाइल्स पनि डाउनलोड गर्न सक्छौँ, अडियो फाइल्स यसरी डाउनलोड गर्न सक्छौँ। सो हामीले मक टेस्ट त एकचोटि गरेर हेर्छौँ होइन। मक टेस्ट गरिसकेपछि अब टाइम तपाईँले 30 मिनट छ फर इक्जाम्पल तपाईँ चाहिँ यो होइन भोकाबुलरी 30 मिनट छ, हामी के तपाईँलाई आइडिया दिन्छु भने जस्तै 30 मिनटको तपाईँको मक टेस्ट छ भने होइन, यो मोजी गएको ठ्याक्क तपाईँको मोबाइलमा अथवा घडीमा चाहिँ 30 मिनटको चाहिँ तपाईँको चाहिँ टाइम स्टप वाच चाहिँ सेट गर्नुहोस् क्या। 30 मिनटको स्टप वाच सेट गरेर ठ्याक्क एक्जाम जस्तै 30 मिनटमा म सकाउँछु है भनेर चाहिँ तपाईँले चाहिँ सोचेर ठ्याक्क स्टप वाच राखेर ठ्याक्क 30 मिनटमा एक्जाम चाहिँ सल्भ गर्न कोसिस गर्न सक्नुहुन्छ है। 30 मिनट ठ्याक्कै सल्भ गर्न सक्नुहुन्छ। र अब तपाईँले चाहिँ मानौँ तपाईँले 30 मिनटमा क्वेसन सकाउनु भयो, अब चेक त गर्नु पर्यो होइन, एन्सर्स के हो, सही एन्सर के हो, सल्भ मात्रै गरेर भएन होइन, आफूले सही गलत त थाहा पाउनु पर्यो। त्यसको लागि तपाईँले थोरै अलिक तल स्क्रोल गर्नुभयो कि तपाईँको चाहिँ यता तपाईँको चाहिँ एन्सर्स भनेर लेखेको हुन्छ है। एन्सर्स, यो एन्सर्समा तपाईँले चाहिँ ठ्याक्क यो पिडिएफमा चाहिँ ठ्याक्क N4 को है। सो यहाँ पिडिएफमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ जुन एक्जाम अटेम्प्ट गर्नुभएको त्यो एक्जामको सबै तपाईँको एन्सर्स पनि यहाँ दिन्छ कि। मोजी गएको है, मोजी गएको भयो, तपाईँको चाहिँ यो बुम्पो दोखाइको भयो, अनि तल गएर तपाईँको चाहिँ तपाईँको पछि तल गएर तपाईँको चाहिँ दोखाइ भयो होइन, अनि चोखाइको भयो, सबैको यसमा एन्सर्स पनि दिएको हुन्छ कि। सो तपाईँले चाहिँ आज आफूले मक टेस्ट दिँदै होइन, अनि पछि टाइमर राखेर तपाईँले चाहिँ एक्जाम दिइसकेपछि अनि लास्टमा तपाईँले एन्सर्सहरू पनि आफूले चाहिँ चेक गर्न सक्नुहुन्छ है। यसरी तपाईँको चाहिँ यो जापानिज जेएलपिटी ले चाहिँ तपाईँले सुविधा दिएको छ है। यो धेरै साथीले थाहा नभएको हुनसक्छ, कृपया यसरी चाहिँ गएर डाउनलोड गरेर मजाले हेर्न सक्नुहुन्छ है। र हामीले क्वेसन पेपर त हेऱ्यौँ, तर हाम्रो तपाईँलाई एउटा जानकारी दिउँ, जेएलपिटी जुन एउटा ल्याङ्ग्वेजको जुन टेस्ट छ हाम्रो यो जेएलपिटीमा तपाईँले क्वेसन पेपर र एन्सर पेपर चाहिँ फरक फरक पाउनुहुन्छ है। सो अघि हामी चाहिँ पिडिएफ डाउनलोड गरेको चाहिँ हाम्रो यो क्वेसन पेपरको प्याटर्न भयो, क्वेसन पेपरको यो प्याटर्न भयो भने तपाईँको एन्सरको प्याटर्न पनि हुन्छ है। एन्सर लेख्ने ठाउँ कस्तो हुन्छ भन्ने हेर्नको लागि चाहिँ होइन। सो तपाईँले त साइडमा तपाईँको यो स्याम्पल एन्सर सिट भनेर लेखेको छ है, यसमा तपाईँले चाहिँ ठ्याक्क क्लिक गर्ने, क्लिक गरिसकेपछि तपाईँको चाहिँ एन्सर सिट चाहिँ खोलिन्छ है। थोरै डाउनलोड भइरहेको छ, ओके डाउनलोड हुँदैछ है। ओके, सो एन्सर सिट चाहिँ यसरी डाउनलोड भइरहेको छ, थोरै अलिकति साइड वाइज भइरहेको छ है। यसलाई चाहिँ ठ्याक्क रोटेट गरेर चाहिँ हेर्न सकिन्छ है। सो यसरी तपाईँको चाहिँ एन्सर सिट पनि यसरी डाउनलोड गरेर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ है। सो पछि तपाईँले मिल्छ भने यसलाई चाहिँ आफैले पिडिएफ निकालेर प्रिन्ट गर्नु भएर चाहिँ ठ्याक्कै एक्जाम जस्तै गरेर मक टेस्ट ठ्याक्क तपाईँले चाहिँ हेरेर गर्न सक्नुहुन्छ है। सो यसमा तपाईँको चाहिँ रेजिस्ट्रेसन नम्बर भयो, नाम भयो होइन, अनि यसमा तपाईँको एन्सर्स कसरी गरिने भन्ने विभिन्न यसमा चाहिँ इन्फर्मेसन दिएको हुन्छ। यसमा चाहिँ एन्सर्स गर्दा जुन कालो लगाउने यो 1 2 3 4 जुन लेखेको छ यसलाई चाहिँ करेक्ट एन्सर छ भने होइन, तिनवटा मध्ये एउटा करेक्ट एन्सर छ भने 3 नम्बरलाई मजाले गोल लगाउनु, 3 नम्बर करेक्ट हो भने भित्रको नम्बर देख्नु भएन है। सो यसरी तपाईँको चाहिँ मोजी गोए भयो, त्यसै गरी बुम्पो दोखाइ भयो होइन, ग्रामरको र प्यासेज रिडिङको भयो, त्यसै गरी तपाईँको चोखाइ यानि कि लिसनिङको टेस्टको एन्सर सिट चाहिँ यसरी भइन्छ है। सो तपाईँले चाहिँ ठ्याक्क एक्जामको टाइममा ल अब के गर्ने के गर्ने भन्ने कुरा चाहिँ नभइकन सुरुमै तपाईँले जस्तो चाहिँ भनौँ मक टेस्टको चाहिँ भनौँ यो स्याम्पल्सहरू हेरिराख्नु भयो भने चाहिँ ए एक्जाम चाहिँ यस्तरी गर्ने रहेछ भने तपाईँ अलरेडी तपाईँ चाहिँ भनौँ न ज्ञान भएर तपाईँ चाहिँ आइडिया भएर पछि एक्जामको टाइममा नर्भस नहुने केसेसहरू चाहिँ तपाईँले चाहिँ भइन्छ है। सो यसरी मिनासाङ हामीले भनौँ जेएलपिटीको होम पेजमा गएर तपाईँले चाहिँ मजाले है, मजाले तपाईँको चाहिँ एज भनौँ वर्कबुकहरू एज तपाईँले चाहिँ मक टेस्टको जुन पिडिएफहरू मजाले डाउनलोड गर्नु भएर एज एक्जाम जस्तै रहेर तपाईँले चाहिँ एक्जामहरू चाहिँ अटेम्प्ट गर्न सक्नुहुन्छ है। सो यस्तो भयो। प्लस तपाईँको लास्टमा ल्याङ्ग्वेज लिसनिङ स्क्रिप्ट पनि छ, यो तपाईँको लिसनिङको है, लिसनिङमा तपाईँको चाहिँ के के कुराकानीहरू भएको भन्ने कुरा चाहिँ छ, यो पछि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ है। ओके, सो यस्तो भयो। प्लस तपाईँको अर्को एउटा दुईवटा सेट छ है, एउटा सेट भयो यो होइन, यो एउटा सेट भयो भने अर्को सेटको लागि तपाईँले 2012 को लागि चाहिँ क्लिक गरेर फेरि यतातिर अर्को सेट, दुईवटा सेट तपाईँले यताबाट प्र्याक्टिस गर्न सक्नुहुन्छ है। मजाले डाउनलोड गरेर एनी टाइम होइन डाउनलोड गर्न सक्यो, प्रिन्ट गरेर पछि ठ्याक्कै एक्जाम जस्तै गरेर पनि तपाईँले चाहिँ प्र्याक्टिसहरू गर्न सक्नुभयो है। ठिक छ। सो यसरी तपाईँले चाहिँ प्र्याक्टिस गर्नु होला है। ओके, र अन्त्यमा तपाईँको चाहिँ थर्डमा रहेको छ new Japanese language proficiency test sample questions है, यसमा जाँदैछौँ। र यो चाहिँ कस्तो खालको चाहिँ तपाईँको यो स्याम्पल क्वेसन हो, यसमा पनि तपाईँको N1, N2, N3, N4, N5 सबैको तपाईँको चाहिँ भनौँ तपाईँको मक टेस्ट जस्तै दिएको छ, तर यसमा ठ्याक्क तपाईँको चाहिँ स्याम्पल मात्र दिएको छ कि सबै क्वेसन दिएको छैन होइन, थोरै थोरै मात्रै दिएको हुन्छ है। एकछिन थोरै हेरौँ है त कस्तो हुन्छ भनेर। सो यसमा तपाईँको चाहिँ यो फर्मेटले तपाईँको चाहिँ ए यस्तो खालको क्वेसन आउने रहेछ नि त भने तपाईँको चाहिँ जसबाट चाहिँ आकलन लगाउनलाई मात्रै हो यो चाहिँ है। ठ्याक्कै एक्जाम जस्तै त होइन, तर एक्जाम यस्तो क्वेसन आउँछ है भने तपाईँले कसैले एक्सप्लेन गर्नु पऱ्यो भने चाहिँ देखाउनको लागि मात्रै हो है। सो let's see first मोजी गोएबाट जाउँ फर्स्टमा है। मोन्दाई रे भनेर आएको छ है, गेङ्गो चिस्की मोजी गोएको लागि हेरौँ।
सो मोजी गयो तपाईँको जस्ट दुईवटा मात्रै क्वेसन दिएको हुन्छ, मोन्दाई वानको दुईवटा क्वेसन, ए यस्तो खालको आउने रहेछ होइन, खान्जी तु हिरागाना होइन, मोन्दाई तु ए हिरागाना खान्जी आउने रहेछ, जस्ट तपाईँको चाहिँ बुझ्नको लागि मात्रै क्वेसन चाहिँ यस्तो आउने रहेछ भन्ने एउटा चाहिँ आकलन लगाउन लागि मात्र यो यसमा चाहिँ दिएको छ है। सो यस्तै बुम्पो दोखाइ है, क्वेसन चाहिँ थोरै थोरै दिएको छ है, फर्मेट बुझ्नको लागि मात्रै दिएको छ, ठिक छ। सो यसरी तपाईँले चाहिँ एज अ फर्मेट एक्जामको फर्मेट कस्तो आउने रहेछ होइन, आफूले गर्न सकिने हो कि होइन भन्ने कुराहरू चाहिँ तपाईँले यसरी हेर्न सक्नुहुन्छ है, ठिक छ। सो यसरी हामी चाहिँ जापान को यो जुन जापानिज ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट JLPT को चाहिँ होम पेजमा जानु भएर चाहिँ तपाईँले मक टेस्टहरू चाहिँ विभिन्न डाउनलोड गर्नुभयो पिडिएफमा तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ है। ओके, सो जुलाई 5 मा हुँदैछ एक्जाम है। र सँगसँगै मैले आज तपाईँको यो भिडियोको स्टार्टमा तपाईँले के एउटा सरप्राइज दिन्छु भनेर भनेको थिएँ है। सो सरप्राइज के हो त भन्ने कुरा अहिले म तपाईँलाई सेयर गर्छु है त। ओके, सरप्राइज के हो भन्दा चाहिँ फर्स्ट अफ अल हामी फर्स्टमा google.com मा जान्छौँ र गुगलमा गइसकेपछि हामी अघि जस्तै JLPT sample test नै टाइप गर्छौँ है। So JLPT sample test type गर्नु हुँदाखेरि चाहिँ तलतिर तपाईँले हेर्नुभयो भने यो हेर्नुभयो भने निहोन इजेड भनेर लेखेको छ है, यानि कि JLPT online practice test N5 N1 full length mock test भनेर लेखेको छ है। यो एकदमै तपाईँले चाहिँ अचम्म खालको तपाईँको वेबसाइट छ है। सो हामी क्लिक गर्दैछौँ। ओके, सो यो तपाईँको चाहिँ नर्मली CBT बेसमा रहेको छ, यानि कि कम्प्युटर बेस्ड टेस्ट को फर्मेटमा रहेको छ है। सो यसमा तपाईँको एकदम इन्ट्रेस्टिङली है, सो तपाईँको N5, N4, N3, N2, N1 सबै लेभलको तपाईँले चाहिँ मक टेस्टहरू एकदमै धेरै सेट्सहरू तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ, त्यो पनि अनलाइनमा बसेर है, प्रिन्ट गर्न मिलेन, अनलाइनमा गर्ने। फर इक्जाम्पल मैले रिसेन्टली एउटा चाहिँ N3 को हेरौँ है त। सो N3 को एउटा चाहिँ टेस्ट गरेर हेरौँ है। सो यस हेरौँ, सो स्टार्ट N3 practice लेखेको छ है, यसमा क्लिक गर्ने है। क्लिक गरिसकेपछि डाउनलोड हुँदैछ। र बाई the way मिनासाङ यसमा तपाईँले चाहिँ यो मक टेस्टहरू दिनको लागि चाहिँ तपाईँको यो जिमेलबाट चाहिँ लगइन गरेको हुनुपर्छ है। जिमेलबाट लगइन गर्नु भएर चाहिँ यो मक टेस्टको तपाईँको चाहिँ एसेस पाउन सक्नुहुन्छ, दिन सक्नुहुन्छ है। सो इन्ट्रेस्टिङली मिनासाङ तपाईँले यहाँ स्क्रिनमा पनि देखिराख्नु भएको होला, यसमा हेर्नु त JLPT N3 mock test December 2025 भनेको लास्ट इयरको है, लास्ट इयरको भर्खर अस्ति भर्खर सकेको डिसेम्बर 25 को ठ्याक्क मक टेस्ट पनि छ यसमा। र यो अलिकति प्रिमियम भएको यसलाई चाहिँ पैसा तिर्नुपर्ने रहेछ यसमा, तर फ्री चाहिँ धेरै छन्। तल हेर्नुभयो कि धेरै फ्रीमा तपाईँले मक टेस्टहरू दिन सक्नुहुन्छ है। सो यसमा 2018देखि, 2018देखि है, 2018देखि तपाईँको चाहिँ भनौँ सुरु हुँदा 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 तपाईँको चाहिँ यो लास्ट इयरको है जुलाई 2025 यानि कि ठ्याक्कै एक वर्ष अगाडिको पनि ठ्याक्क मक टेस्ट तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ है। सो मैले एकजना स्टुडेन्टलाई सोधेको थिएँ, सेन्से स्टुडेन्टलाई सोद्धाखेरि चाहिँ सेन्से ठ्याक्कै सेम क्वेसन आएको थियो होइन, जुन मैले चाहिँ यो लास्ट इयरको जुलाईमा जुन एक्जाम दिएको थिएँ ठ्याक्कै त्यही फर्मेटमा चाहिँ यसमा चाहिँ क्वेसनहरू राखेका छन् भन्ने भन्ने कुरा गरेको थिएँ कि। सो मलाई अचम्म लाग्थ्यो म पनि है। सो यसमा तपाईँको चाहिँ हरेक वर्षको हेर्नु त कति धेरै फर्मेट होइन, कति धेरै मक टेस्टहरू छन्। सो यसमा तपाईँको एक्जाम गर्नको लागि चाहिँ के गर्ने भन्दा चाहिँ भ्यू टेस्टमा क्लिक गर्ने है। सो भ्यू टेस्टमा क्लिक गरिसकेपछि तपाईँको यस्तो खालको चाहिँ स्क्रिन देख्न सक्नुहुन्छ र यसमा साइडमा तपाईँको स्टार्ट एक्जाम भन्ने लेखेको हुन्छ है। स्टार्ट एक्जाममा तपाईँले चाहिँ क्लिक गर्नुभएर चाहिँ अनि एक्जाम दिन थाल्न सक्नुहुन्छ। So it's 100% free. So I'm ready होइन, ready take the start. So test लिने है। सो यसरी तपाईँको चाहिँ एज अ यता एन्सर के अरे क्वेसन पनि भयो अनि एन्सर पनि तपाईँले चाहिँ छेडेको गर्ने। सो यहाँ अन्डरलाइन गरेको खान्जी छ है, यो नामिदा भयो खान्जी, नामिदा यता पनि करेक्ट हुँदै हुँदै गइरहेको छ होइन, खान्जेन, ठिक छ। सो यसरी तपाईँले सल्भ गर्दै गर्दै जाने है। यो हो हामी जिमेनगा नुरेतेसिमिता जिमेन होइन। सो यसरी तपाईँको चाहिँ सल्भ गर्दै गर्दै जाने है। सो मजाले तपाईँको सल्भ हुने बित्तिकै तपाईँको फर्स्टमा यो होइन मोजी गयो भयो, मोजी गइसकेपछि तपाईँको चाहिँ बुम्पो दोकाइ स्टार्ट हुन्छ होइन, थोरै ब्रेक हुन्छ, अनि पछि फेरि चोखाइ लिसनिङको एक्जाम हुन्छ, अनि सबै भइसकेपछि लास्टमा तपाईँले सबमिट सेक्सन गरेपछि अनि करेक्ट एन्सर तपाईँको देखाइदिन्छ है। सो एज मेरो साथीसँग स्टुडेन्टसँग सोद्धाखेरि सेन्से ठ्याक्क हुबहु सेम क्वेसन आएको थियो सेन्से भनेर भन्नुभएको थियो है। सो यसरी तपाईँले पनि यो वेबसाइट युज गर्नुभयो र भरपुर चाहिँ फाइदा उठाउनु होला है त। सो मक टेस्ट तपाईँको यसरी चाहिँ फ्री अफ कस्टमा होइन, मजाले तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। So first of all exam दिन अगाडि तपाईँको चाहिँ एक्जामको प्याटर्न बुझ्न जरुरत छ होइन, एक्जाममा कसरी क्वेसन सोधिन्छ भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउन जरुरत छ। त्यो भयो कि तपाईँले डाइरेक्ट फर्स्टमा एक्जाम जाने बित्तिकै नर्भस भइँदैन है।
सो ठ्याक्क तपाईँ ए मैले चाहिँ यसरी प्र्याक्टिस गरेको थिएँ, त्यही सेम अनुसारको आएको रहेछ भने तपाईँले चाहिँ एज अ आइडिया भइन्छ है, ठिक छ। सो त्यसरी तपाईँको चाहिँ भनौँ कन्फिडेन्स लेभल बढेर तपाईँले चाहिँ एक्जाम पास पनि गर्न सक्नुहुन्छ। ओके, सो मिनासाङ आजको भिडियो यहीँसम्म। सो I hope आज तपाईँले चाहिँ एज अ जेएलपिटीको भनौँ एक्चुअल तपाईँको चाहिँ क्वेसन पेपरहरू होइन, तपाईँको मक टेस्टहरू चाहिँ कसरी लाइक डाउनलोड गर्ने, कताबाट पाउने होइन, कसरी चाहिँ क्वेसनहरू सल्भ गर्ने, थोरै मबाट पनि केही आइडियाहरू तपाईँले पाउनुभयो होला है। सो हामी यस्तै अर्को तपाईँको चाहिँ एक्जाममा अटेम्प गर्नको लागि है, सो जस्तै भोकाबुलरी, ग्रामर, खान्जी होइन, तपाईँको चाहिँ लिसनिङको एक्जामहरू चाहिँ कसरी चाहिँ अटेम्प गर्ने, जुन ट्रिक्सहरू हुन्छ त्यो ट्रिक्सको बारेमा आगामी भिडियोमा म चाहिँ अपलोड गर्ने नै छु। त्यति बेलासम्म चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई पनि सपोर्ट गरिदिनु होला। सो मिनासाङ गाम्बाते कुदासाई ने JLPT 試験は絶対合格できます。सो सबैजना मिहिनेत गर्नुहोस्, JLPT exam चाहिँ अवश्य तपाईँले चाहिँ पास गर्न सक्नुहुन्छ है त।じゃあまたお会いしましょう。पछि फेरि भेटौँला।皆さんはい、ありがとうございました。はい、失礼します。